यो त्रिकाल सन्ध्या वन्दन भन्ने छ हाम्रोमा, यसको चाहिँ महत्त्व के छ गुरुजी, अलिकति बताइदिनु।
हजुर, त्रिकाल भनेको जसरी दिनलाई चाहिँ हामीले प्रहरहरूमा बाँडेका छौँ 24 घन्टालाई, र त्यस्तै गरेर 8 प्रहर, र त्यसमा पनि तपाईँको काल के छ भन्दा दिनमा चाहिँ 3वटा काल छन्। के के काल छन् भन्दा जब सूर्य उदाउने र अस्ताउने एउटा अवस्था, त्यसमा विशेष ऊर्जाहरू उत्पन्न हुन्छन् पृथ्वीमा, र कस्मिक वर्ल्ड ब्रह्माण्डबाट विभिन्न अदृश्य रूपमा चाहिँ शक्तिहरू आउँछन् र त्यो तपको शक्ति प्राप्त हुने अथवा त्यसमा मन विचलित पनि हुन सक्ने र राम्रा ऊर्जा पनि आउने, त्यसलाई प्रातःकाल भयो, एउटा प्रातःकालीन भयो। र एउटा चाहिँ सूर्य एउटा मध्यम बिन्दुमा रहेको, हाम्रो सूर्य पृथ्वी र हामी जोडिएका छौँ, किनभने सूर्यको पुत्र पृथ्वी, पुत्री पृथ्वीको पुत्र हामी भयौँ अथवा पुत्र पुत्री जे भने पनि, किनभने सूर्यमा जुन अग्नि छ पृथ्वीमा छ, पृथ्वीमा जुन अग्नि छ हामीसँग छ। सूर्य र पृथ्वीको घुम्ने क्रमले हामीमा पनि फरक पारिरहेको हुन्छ। चन्द्रमा र पूर्णिमामा मान्छे एकदमै एक्साइटेड हुन्छ, तसर्थ चाहिँ अस्ट्रेलिया, फ्रान्स विभिन्न देशमा चाहिँ पूर्णिमामा धेरै क्राइम हुन्छ भनेर पुलिसलाई अलर्ट गरिन्छ। हेर्नुहोस्, त्यस्तै गरेर तपाईँको फुल मुन र न्यू मुनमा समुद्रको टाइडहरू अथवा छालहरू घट्छन् र बढ्छन्। हो, त्यस्तै गरेर यो त्रिकाल भनेको सूर्यको शरीर पृथ्वीलाई परिक्रमा गर्ने समय अनुसार हाम्रो शरीरमा पनि केमिकल रसायनहरू तलमाथि हुन्छन्। तसर्थ प्रातःकालमा जब सूर्य उदय हुन्छ तब सुसुप्त अवस्थामा रहेका हाम्रा इन्द्रियहरू, सेल्सहरू जागरण हुन्छन् र त्यो बेलामा हामीले ध्यान साधना गऱ्यौँ भने ती कस्मिक ऊर्जाहरू आउँछन् र सूर्यबाट आउने एक्सरे, गामा रेज लगायतका विषादीयुक्त रेजहरू पन्छिएर एउटा विशुद्ध राम्रो रेजहरू जुन चाहिँ मन मस्तिष्कलाई, दायाँ मस्तिष्कलाई एक्टिभेट गर्ने खालका, डोपामाइन बढाउने खालका रेजहरू आउँछन्। तसर्थ बिहानलाई प्रातःकाल सन्ध्या वन्दन भनिन्छ। सन्ध्या भनेको के हो? जोड्नु, सन्ध्या यसरी बोर्डर भयो। अनि बन्धन भनेको त्यसमा चाहिँ हामी रहनु, टिक्नु, स्थित हुनु, त्यहाँबाट चाहिँ प्राप्त गर्नु हो, प्रातः सन्ध्या भयो। अनि तपाईँको अपराह्नमा चाहिँ जब सूर्य मध्य बिन्दुमा पुग्छ, किरणहरू प्रचुर मचुर र युवा अवस्थामा पुग्छन्, त्यो बेलामा बेग्लै खालको तरङ्ग आउँछ। हो, त्यो बेलामा फेरि ध्यानस्थ भएर शरीरलाई चाहिँ शिथिल बनाएर पूर्व अवस्थामा बनाउने भयो। र त्यस्तै गरेर मध्याह्न कालमा चाहिँ प्रचुर रूपमा गर्मी हुनसक्छ कतिपय देशमा भने अब त्यो बेलामा एकैछिन विश्राम भयो। अर्को कामको हिसाबले पनि अन्य हिसाबले पनि हाम्रो विश्राम गर्ने र यो मस्तिष्कलाई एकैछिन विश्राम दिएर चाहिँ उसको कामलाई अझ राम्रो पार्ने चाहिँ इन्हान्स गर्ने भयो। र त्यस्तै गरेर तपाईँको इभिनिङमा चाहिँ के भयो भनेदेखि जहिले पनि सूर्य अस्ताउने बेलामा सबै पृथ्वीका सबै जीवजन्तुहरू आफ्नो विश्राम स्थलतर्फ, घरतर्फ फर्किने बेलामा बेग्लै खालको ऊर्जा हुन्छ र त्यो ऊर्जालाई आफैभित्र प्राप्त गरेर एउटा नवीनतम जिन्दगी र अब आउने रात चाहिँ राम्रो होस्, अब भोलिको सूर्योदय चाहिँ एकदमै राम्रो होस् र अब त्यहाँ सूर्य अस्ताउन साथ हाम्रो पेटमा पनि त्यो सूर्य र यहाँको सूर्यको एउटा अन्तर्निहित सम्बन्ध छ। तसर्थ बिहानको भोजन राम्रो गर्नु भनेको अर्थ चाहिँ बिहानको अग्नि हाम्रो जागिरहेको हुन्छ भने सूर्यास्त भएपछि हाम्रो पनि अग्निहरू कमजोर हुन्छन्, जठराग्नि कमजोर हुन्छ, हाम्रो शरीरका विभिन्न अवयवहरू पनि कमजोर हुन्छन्। तसर्थ त्यस पछाडि भोजन नगर्ने, गरे पनि हल्का गर्ने र त्यति बेला ध्यान र तप गर्ने भनेर चाहिँ यो त्रिकाल सन्ध्या बन्धन ऋषिहरूले उहिले बनाएको नियम हो। जसरी त्यसैलाई चाहिँ पछि आएका विभिन्न धर्मावलम्बीहरूले अवलम्बन गरेका छन् र इस्लामहरूले त्यसलाई चाहिँ एउटा प्रार्थनाको रूपमा अथवा अन्यले पनि गरेका छन्, अथवा जे भए पनि जहाँ जो भए पनि महापुरुषहरू हिँडेको धर्म भनेको एउटै धर्म हुन्छ। धर्म दुईटा हुँदैन संसारमा, एउटै धर्म हो जुन चाहिँ धारणा इति धर्म धृति क्षमा दमोस्तेयम शौचम इन्द्रिय निग्रह धीर्विद्या सत्यम क्रोधो दशकम च धर्म लक्षणम। त्यो धर्म भनेको एउटै हो, महापुरुषहरूले एउटै हिँडेका हुन्। त्यसैले नुरमसी अनि तदत्वम असि अपदीपो भव, यी सारा कुराहरू के हुन् त भन्दा वेद, बाइबल, त्रिपिटकका निचोडहरू हुन्। र यसै सबैले के देखाउँछ भनेदेखि धारणा इति धर्म एउटा स्वाभाविक प्राकृतिक वस्तुको स्वाभाविक कुरा नै एउटा धर्म हो र त्यो धर्मलाई धारण गर्नलाई ऋषिमुनिहरूले एउटा बाटो बनाइदिएका छन्। यो न कि हिन्दूलाई अथवा कुनै एउटा सनातनीलाई होइन, समग्र मानव जातिलाई तिमीहरूको दिन राम्रो होस्, तिमीहरू वाद प्रतिवादमा होइन, एउटा असल जिन्दगी बाँच, एउटा सचेत भएर बाँच भनेर चाहिँ बनाइएको यो त्रिकाल सन्ध्या वन्दन हो। जसले त्रिकाल सन्ध्या वन्दनलाई मान्यो र उसले चाहिँ जीवनलाई मात्रै होइन आफ्नो चेतना शक्तिलाई नै बढाउँछ भनिएको छ। अर्को भनिएको छ तपाईँको नित्य सङ्कल्प पुस्तकमा चाहिँ जसले सङ्कल्प, अझ यदि सामान्य मान्छे पनि त्रिकाल सन्ध्या वन्दन गर्छ भने ऊ ब्राह्मण बन्छ, किनभने ब्रह्म भनेको एउटा पदवी हो, जन्म होइन। ऊ चाहिँ ब्राह्मण बन्छ जो त्रिकाल सन्ध्या वन्दनमा नित्य गर्छ भनेदेखि। जो त्रिकाल सन्ध्या वन्दन गर्दैन ऊ ब्राह्मण होइन, त्यस्तोलाई त पातक लाग्छ, त्यस्तोलाई जजमानमा दक्षिणा पनि नदिनु, त्यसलाई कर्म पनि नलाउनु भनिएको छ। हेर्नुहोस्, र त्यस कारणले गर्दा सन्ध्या वन्दनको एकदम ठुलो महत्त्व छ।
अझ प्रत्येकले जो अगुवा भन्नुहुन्छ अथवा जो अध्यात्म मार्गमा त हुनुहुन्छ उहाँले त बुझ्नु भएको छ, तर जसले ढोङ गरेर हिँड्नु भएको छ मन सन्तुष्टिका लागि अथवा चित्त सन्तुष्टिका लागि यसलाई नै व्यापारीकरण गरेर उहाँहरूले त अझै यसलाई चाहिँ बुझेर लिएर आउनु पर्यो भने आम मान्छेहरूले यसलाई चाहिँ हामीले चित्त शुद्धि गर्न, मन सन्तुलन गर्नलाई त्रिकाल सन्ध्या वन्दन चाहिँ अनिवार्य छ र यसले चाहिँ मान्छेलाई महामानव बनाउँछ। आज यहाँका गोराहरू त्रिकाल सन्ध्या वन्दन गर्छन्, हेर्नुहोस्, हरेकले चाहिँ ठ्याक्क 6-12-6 भन्छन् यहाँ, बिहान 6 बजे, दिउँसो 12 बजे, बेलुका चाहिँ फेरि 6 बजे र 6-12-6 मा चाहिँ उहाँहरू सन्ध्या गर्नुहुन्छ। म अहिले जहाँ चाहिँ पढाउँछु जुन शैक्षिक संस्थामा, युनिभर्सिटीमा, त्यहाँ चाहिँ हामीले गरेको देखेर चाइनिजहरू नै अब सन्ध्या वन्दन, अब हाम्रो त्यस्तो लोटा लिएर पानीमा नगरे पनि उहाँहरू नै ध्यानस्थ बसेर सन्ध्या वन्दनको विधिहरू गर्नुहुन्छ। अस्ट्रेलियामा कति आश्रमहरू छन् जहाँ चाहिँ बिहान चाहिँ आहुति नगरी खाना नखाने गोराहरूको आश्रम छ र उहाँहरूले सन्ध्या वन्दनलाई अपनाउनु भयो। विश्वका कति मान्छेहरूले यसमा भएको विज्ञानतालाई बुझ्नुभयो भने हामी तपाईँ हामीहरू भनेका त सन्ध्या वन्दन गर्दा गर्दै जन्मिएका, सन्ध्या वन्दन बाहरूले गर्दा गर्दै हामीले गर्दा गर्दै बितेका त्यस्तो परिवारमा जन्मे हुर्केका मान्छेहरू यो विज्ञान सम्मत कुरालाई हामी पनि ल्याउँ उठौँ। जो जहाँ छौँ मन भयो भने सबै कुरा हुन्छ। शरीर विदेशमा स्वदेशमा होइन, कतार होस् कि हतारमा होस् कि अस्ट्रेलिया होस् कि अमेरिका होस्, उसले मन छ भने सन्ध्या वन्दन गरेर आफ्नो दिव्य तेजलाई बढाउन सक्छ।
गुरुजी, त्यसै गरेर यो अहिले हेऱ्यौँ भने विभिन्न महामारीहरू, रोगहरू चाहिँ यो पशुपन्छीबाट मानवमा सरेको देखिन्छ। हजुर त एउटा शाकाहारी अभियन्ता पनि हुनुहुन्छ, अनि यो भोजनले चाहिँ कस्तो प्रभाव पार्छ गुरुजी हाम्रो जीवनमा? हजुरको अडियो चाहिँ बन्द छ।
हजुर, धन्यवाद राजनजी। यो चाहिँ हाम्रो चाहिँ जुन भोजन छ, we are what we eat, good food good mood भनिन्छ। जस्तो खाना खाइन्छ त्यस्तै गाना गाइन्छ। त्यस कारणले हाम्रो मन चाहिँ हाम्रो भोजन अनुसार हुन्छ, किनभने भोजन नै हामी हो, हामी नै जे हो त्यही, हामी जे खान्छौँ त्यही नै हो। तसर्थ के भनिन्छ भनेदेखि तपाईँले अन्न खानु हो भने अन्न चाहिँ रस बन्छ पहिला, किनभने यहाँको सलाइभरले रसबाट भित्र पाचन शक्तिमा पुगेपछि रसबाट रगत बन्छ, रगतबाट फेरि त्यसैबाट चाहिँ हाम्रो बाटै रगत बन्छ, रगतबाटै मांसपेशी र त्यो मांसपेशीबाटै हड्डी, हड्डीबाटै त्यहाँभित्रको त्यो मज्जा बन्छ, अनि त्यहीँबाट वीर्य बन्छ, अनि बुद्धि पनि बन्छ। तसर्थ जस्तो अन्न खायो त्यस्तै बुद्धि बन्छ। तसर्थ कुहिएको, सडे गलेको, बासी, अरूको आँसु भएको, अरूको तरङ्ग आएको, अरूको हत्या हिंसाबाट आएको भोजन खायो भने त्यसको भोजनको जुन इमोसन तरङ्ग पनि हाम्रो शरीरमा जान्छ र हामी त्यही अनुसार नै बन्छौँ। तसर्थ हाम्रो भोजनमा आँसु र मासु र कसैको चाहिँ हत्या, भ्रष्टाचार, पाप र क्रोधबाट आएको भोजन गर्नु हुँदैन। पहिलो नियम अनुसार तपाईँले अरू कुरा छोडिदिनुहोस्, बिहान उठेर कसैले क्रोधले दिएको एक ग्लास पानी पिउनु भने तपाईँलाई पनि त्यो तरङ्ग आउँछ पानीबाट। तसर्थ राम्रोसँग पानी पिउँदा पनि आजभोलि प्रार्थना गरेर पिउनुपर्छ भनिन्छ। अन्नलाई प्रार्थना गरेर खाने भनेकै कसैले नराम्रो मनले बनाएको रहेछ, कसैले नराम्रोसँग दिएको रहेछ, अथवा उसको मन त्यहाँ रहन्छ, रिसले बनाएको रहेछ भने पनि तपाईँले प्रार्थना गरेपछि त्यो राम्रो इथर छ। प्रार्थनामा एउटा ठुलो शक्ति हुन्छ, त्यो चाहिँ अदृश्य शक्ति, सबभन्दा ठुलो शक्ति। त्यो शक्तिले चाहिँ तपाईँको नराम्रो विषादीलाई पनि यसले चाहिँ राम्रा किरणहरूले चाहिँ त्यसलाई अथवा तरङ्गले क्लियर अप गर्छ। तसर्थ भोजन हाम्रो कस्तो हुनुपर्छ भन्दाखेरि भोजनले ठुलो महत्त्व राख्छ र शाकाहार हुनु भनेको हामीले हाम्रो अस्तित्वलाई मात्रै होइन अरूको अस्तित्वलाई पनि स्वीकार गर्नु हो। यो पृथ्वी मान्छेको मात्रै होइन, सारा जीव जन्तु जीवहरूको हो। जसरी हामीलाई एकसरी एक चिम्टी एकसरी चिमोड्दा दुख्छ, अरूलाई पनि त्यसरी नै दुख्छ र हरेक मान्छेको हरेक जीव जन्तुको मासुको मूल्य उस्तै हो। र तसर्थ ती जीव जन्तुहरू हाम्रा भोजन होइनन्, तिनीहरू त हाम्रा परिपूरक हुन्। तिनीहरूले सघाएका छन् इकोसिस्टमलाई, तिनीहरूको इकोसिस्टमले गर्दा नै हामी बाँचिरहेका छौँ। र आज ज्वलन्त उदाहरण कोरोना आज हेर्नुहोस्, र हुन त त्यसको विभिन्न अन्य कारणले पनि भनिएको छ, तर खास भन्ने हो भने जहाँ चाहिँ जङ्गली जनावरहरूलाई लिएर आएर मारिन्थ्यो, काटिन्थ्यो चिनको वुहान, त्यहाँबाट चाहिँ यसरी फैलियो। र संयोगले हेर्नुहुन्छ भनेदेखि भेजिटेरियन मान्छेहरूलाई रोग लाग्ने सम्भावना पनि कम हुन्छ, लागे पनि छिट्टै निको हुन्छ, किनभने उसमा रसायन केमिकलहरू त्यति प्रयोग भएको हुँदैन, जुन जनावरमा भएको हर्मोन सरिसकेको हुँदैन। तपाईँ हेर्नुहोस् कि अहिले डब्लुएचओले आधिकारिक रूपमा भनेको चाहिँ छैन, तर मे 17 को तपाईँको चाहिँ करिब यो उसको 15 दिन अगाडिको एउटा रिपोर्टमा भनेको छ, मांसाहारलाई चाहिँ कोरोना लाग्ने सम्भावना बढी अथवा यस्तो रोग लाग्न सक्ने बढी भनेको छ। त्यसको अर्थ के हो? मांसाहारलाई रोग लाग्न सक्ने सम्भावना बढी भन्नुको अर्थ शाकाहारलाई रोग लाग्न सम्भावना कम भन्न खोजेको हो। किन हामीले चाहिँ एउटा चाहिँ आफ्नै उपकार गरिरहेका छौँ, अर्को जीवहरूको उपकार गरिरहेका छौँ, अर्को चाहिँ हामीले शाकाहार भोजन गर्दाखेरि यो प्रकृतिलाई जोगाइरहेका छौँ र अब प्रकृतिलाई मान्छेले जोगाउने र आफ्नो मान्छेको अस्तित्वलाई टिकाइराख्ने भने मान्छे शाकाहारी हुनु छ। संसारका सेलिब्रेटीहरूदेखि लिएर सारा मान्छेहरू, अहिले म वर्ल्डको रेकर्डको म पछि भनौँला, तर अस्ट्रेलियाको तथ्याङ्क हेर्नुहुन्छ भनेदेखि वर्षमा 20,000 मान्छे भेजिटेरियन बन्छन् र त्यसमा पनि तपाईँको 80% चाहिँ भिगन अर्थात् प्लान्ट बेस अथवा जनावरहरूबाट आउँदा खाँदै नखाने त्यस्तोमा चाहिँ छन्। रूढिवादी भएर हो के मिठो नलाएर हो मासु नखाएको मान्छेहरूले, के स्वाद नभएर हो मासुको, होइन नि। के त भन्दा चेतना शक्ति। त्यसर्थ तपाईँ हामी पनि हो, गाह्रो छ, वर्षौँदेखि सिकियो होला, जान्ने होला, तर जब जान्यो त्यही बेलादेखि नै जाग्न सकिन्छ, जगाउन सकिन्छ। तपाईँ शुद्ध शाकाहारी खानुहोस्, अरूको अस्तित्वलाई नि बचाइदिनुहोस् र हाम्रो प्रकृतिमा फेरि अर्को पुस्ताहरूलाई पनि बचाउनु छ। हाम्रो संस्कृति संस्कार धरोहरलाई प्रवर्धन गर्नको लागि पनि हामी शुद्ध शाकाहार भोजन, मितभुक, हितभुक, ऋतभुक, वात पित्त कफ अनुसारको सात्विक र एउटा चाहिँ प्राकृतिक भोजन खान सक्छौँ। तपाईँ आज जङ्क फुडले गर्दाखेरि सारा मान्छेहरू खोक्रो धोत्रो भइरहेका छन्। तसर्थ त्यसबाट हामी बचौँ, हाम्रो पुस्तालाई बचाउँ र हामी एउटा सभ्य मानव बचेर हाम्रो सनातन संस्कारलाई विश्व समुदाय बीच अरूको कल्याणको लागि पनि, हाम्रो कल्याण होइन, सनातन सर्वे भवन्तु सुखिन, मात्रै नेपाली भवन्तु सुखिन होइन, मात्रै हिन्दू भवन्तु सुखिन होइन, क्रिस्चियन भवन्तु सुखिन होइन, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत् भनेर चाहिँ हामी संसारलाई कल्याणको लागि यो कर्म गर्न सक्छौँ।
हजुर गुरुजी, धन्यवाद।